नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। विश्व राजनीति तरल बन्दै गएको छ। शक्तिशाली मुलुक अमेरिकाको राजनीति पनि शक्ति भोगमा फस्ने खतरा बढेको छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्प अनेक फण्डा र कब्जाको खुलेआम अभिव्यक्तिमा रमाउन थालेका छन्। छोटो समयमा समृद्धि हासिल गरेको दक्षिण कोरिया पनि राजनीतिक सङ्कटको डिलमा छ। राष्ट्रपतिले सैनिक शासनको अभ्यास गर्न खोज्दा महाअभियोग खेपेका छन् भने उपराष्ट्रपति पनि महाअभियोगको सामना गर्ने स्थानमा आइपुगेका छन्। यति मात्रै नभई मध्यपूर्वमा इजरायलले मचाएको मानव नरसंहार पनि चर्चाको विषय छ भने रुस युक्रेन युद्धले पनि यस्तै नियति भोगिरहेको छ। यस्तोमा नेपाल पनि राजनीतिक दाउपेचमा रुमलिँदा शक्ति राष्ट्रको रणमैदान त बन्दैन, कतिपयले आशंका गर्न थालेका छन्। नेपालको सार्वभौमिकतामाथि चीन भारतले कैलाश मानसरोवर तीर्थयात्रालाई बढावा दिने सहमति गर्दा नेपालको भूमि लिपुलेखको प्रयोगमा नेपाल सरकार फरक नपर्ने भनिरहेको छ। विश्व राजनीतिक मञ्चमा देखिएको नाटकीय परिवर्तन र नेपालमा पनि शासकले गर्न थालेको व्यवहारको तारतम्यता मिल्न नसक्दा नेपाल शक्ति राष्ट्रको भुमरीमा पर्ने खतरा रहन्छ। सत्ता, शक्ति र आडम्बरको भोगमा रम्दै जनतामाथिको अलोकतान्त्रिक पद्धति थोपर्न राजनीतिक नेतृत्वले अस्वीकार गर्नै पर्नेछ। विश्व राजनीतिमा देखिन थालेका नाटकीय परिवर्तन र शक्ति भोगले निम्त्याउने खतरालाई हेक्का राखियोस्। सत्ता र प्रतिपक्षको खेल भन्दा पहिले मुलुकको हितलाई केन्द्रमा राखियोस्।
अब न्युज 8 का हेडलाइन्स। एमाले माओवादी केन्द्रबीचको आरोप प्रत्यारोप थप चर्किँदै सरकार र एमालेप्रति माओवादी केन्द्र पनि आक्रामक। राजनैतिक अराजकता फैलाउन प्रचण्ड जिम्मेवार रहेको एमालेको आरोप।
यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो।
कार्यवाहकले पार्टी चलाउनु पर्ने स्थितिपछि राजनैतिक सङ्कटको डिलमा रासोपा, डीपीमाथि पार्टी गतिशील बनाउनु पर्ने चुनौती, संसदीय दलको नेता चयनदेखि रविलाई निलम्बनको पेचिलो प्रश्न। सङ्घीय निजामती विधेयकमा दलगत ट्रेड युनियन खारेजीको बहस पेचिलो बन्दै कर्मचारीको संख्या कटौती गर्नुपर्नेमा सांसदको जोड, सरकारले विधेयक छल्न खोजेको प्रतिपक्षको आरोप।
हामीले चाहिँ यो विधेयकलाई चाहिँ कहीँ कतै ढिलो ढिलो गर्न खोजेको पो हो कि? यो विधेयक त सङ्घीयतासँग सम्बन्धित विधेयक हो।
7 वर्षमा 17,000 बढी बलात्कार तथा यौन हिंसाका घटनाले समाजप्रति प्रश्नै प्रश्न, बलात्कारपछि हत्याका घटनामा पनि बढोत्तरी, न्याय निरूपण प्रक्रियालाई चुस्त बनाउन जोड। र चितवनको सौराहामा हात्तीको कला प्रदर्शनसहित महोत्सव मनाइँदै महोत्सवमा स्थानीय महको ब्रान्डिङ र प्रवर्धनमा जोड, स्वदेशी उत्पादनको बजारीकरणले मन्त्री सिंह मक्ख।
इकोनोमीलाई चाहिँ टेवा पुर्याउनलाई र प्राइभेट सेक्टरमा चाहिँ काम गर्नेहरूलाई चाहिँ हेल्प चाहिँ।
हामी निरन्तर न्युजमा छौँ। एमाले महासचिव शङ्कर पोखरेलले प्रचण्डमाथि निरन्तर प्रहार गरिरहेका छन्। प्रचण्डले राजनैतिक अराजकता निम्त्याउने प्रयास थालेपछि कङ्ग्रेस एमाले मिलेर सरकार गठन गरेको गठबन्धनले तर्क दिन थालेको छ। तर पोखरेल भने प्रचण्ड केन्द्रित रहेरै विरोध गरिरहेका देखिन्छन्। एक रिपोर्ट। कङ्ग्रेस एमालेको सत्ता गठबन्धनलाई धेरैले अप्राकृतिक भनिरहेका छन्। संसदीय अभ्यास भएका मुलुकहरूमा पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने विषय नहुने भन्दै सार्वजनिक आलोचना चलिरहेको बेला यो तथ्यलाई पुष्टि गर्ने आधार बनेका छन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड यस्तोमा प्रचण्डले गठबन्धन फेर्ने र पटक पटक विश्वासको मत लिँदै माओवादी केन्द्रको 32 सिटलाई म्याजिक नम्बर भन्ने गर्थे।
हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ।
त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
प्रचण्डले यति मात्रै नभई जति पटक विश्वासको मत लिनु परे पनि आफू सफल हुने दावी समेत गर्ने गरेका थिए। यस्तै दावी र सकसका कारण पनि प्रचण्ड नेतृत्वको सरकार कहिलेसम्म भन्ने प्रश्न थप पेचिलो बनिरहेका थिए। यसमा प्रचण्डले दम्भका साथ चुनौती दिँदै विश्वासको मत जति पटक लिए पनि पाउने बताइरहन्थे।
यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसमा तपाईँहरूले धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबढ त भइरहेछ, तर विश्वासको मत प्राप्त हुन्छ।
यति मात्रै नभई प्रचण्डले संसदमै कंग्रेस एमालेलाई मिल्न चुनौती समेत दिन्थे। संसदीय अभ्यासलाई पछ्याउने कंग्रेस एमाले सकेसम्म मिल्दैन भन्ने ठानेका प्रचण्डले प्रश्न उठाउने गरे पनि उनले संसदमै दुई दललाई पेचिलो जवाफ दिने गरेका पाइन्थे।
खासमा म यी आक्षेपहरूको ठुलो प्रतिवाद आज गर्न चाहन्नथेँ। जसरी मामाथि निजी विश्वासघात र बेइमानीको आरोप लगाइएको छ, यसको विस्तारपूर्वक जवाफ दिन म आज चाहन्न पनि।
सरकारबाट बाहिरिएपछि पनि प्रचण्डले यसरी विरोध र प्रतिवाद गर्न थालेपछि एमाले महासचिव शङ्कर पोखरेलले पनि विरोधमा समय खर्चिने गरेका छन्। उनले जनमत गुमाएकाहरूले तलमाथि गर्न खोजेपछि सबक सिकाएको भनिरहेका छन्।
जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईहरूले पनि सुन्नुभयो। एक समय 275 सिट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ।
पोखरेलले नेपालको राजनैतिक प्रणालीमा समस्या पैदा गर्ने पात्रको रूपमा प्रचण्डलाई उभ्याउने कोसिस समेत गरेका छन्। प्रचण्डले अराजकता निम्त्याउन खोजेपछि कंग्रेस एमाले मिलेको पोखरेलको दावी छ। सत्ता गठबन्धनमा पछिल्लो समय भएको सहमतिपछि एमाले र माओवादी केन्द्रबीच चर्को मतभेद र घोचपेच चलिरहेको छ। यस्तोमा माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीमाथि अनेक आरोप लगाइरहेको छ भने माओवादी केन्द्रमाथि एमाले पनि यसैगरी आरोपित गर्ने गरेको छ। तर राजनैतिक स्थिरताको जगमा बन्ने सरकार र नेताहरूले देखाउने व्यवहार भने लोकतन्त्र विरुद्धका नै देखिन्छन्। यसरी हेर्दा नेताहरू आरोप प्रत्यारोपमा उत्रिए पनि जस्तोसुकै स्थिति सृजना गर्दै मिल्न सक्छन् र छुट्टिन पनि तयार हुन्छन् भन्ने भाष्य स्थापित भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी राजनैतिक सङ्कटको संघारमा छ। कार्यवाहकको जिम्मामा रहेको रासोपाले पार्टी पद्धतिलाई कसरी अघि बढाउला? सांसद पद निलम्बनमा परेपछि रवि लामिछानेले पार्टी नेतृत्वबाट कसरी व्यवस्थापनको बाटो समात्ला? त्यस्ता तमाम प्रश्नहरू छरपष्ट छन्। यस्तोमा रासोपाभित्र के हुँदैछ त? एक रिपोर्ट। रासोपा सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोग दायर भएसँगै उनको सांसद पद निलम्बनमा परिसकेको छ। रासोपाले निलम्बन विरुद्ध सर्वोच्च जाने बताए पनि अन्यौतामै रहेर न्यायिक निरूपणलाई सहयोग गर्ने भनिरहेको छ। तर रवि सम्पत्ति शुद्धिकरणमा सांसद पदबाटै निलम्बनमा परेपछि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन् डोलप्रसाद अर्याल डिपीले। डिपीमाथि अब पार्टीलाई चलायमान बनाउने र रासोपाको साख जोगाउने गहन जिम्मेवारी आइपुगेको छ। तर उनी रविलाई भेट्न जानेमै व्यस्त हुन्छन्। प्राय हिरासतमै रविलाई भेट्न पुग्ने डिपीले पार्टी नेतृत्वलाई कुशलतापूर्वक सञ्चालन गर्नेमा धेरैले शङ्का गर्ने गरेका छन्। भने रासोपाका महत्त्वपूर्ण पदहरू नै कार्यवाहकको जिम्मामा छ। ती पदहरू के के छन् त? कार्यवाहक सभापति, कार्यवाहक महामन्त्री, कार्यवाहक प्रवक्ता। पार्टीका मुख्य तीन पद नै कार्यवाहकको जिम्मामा कहिलेसम्म चल्ने हुन्? यो विषय पेचिलो बनिरहेको छ। महामन्त्री मुकुल ढकाल कार्यवाहीमा परेदेखि रिक्त रहेको महामन्त्री पद किन र कसका लागि थाँती राखिएको छ भन्ने विषय नै रोचक देखिन्छ। पार्टीमा रहेका नेताहरू व्यवस्थापन र पदीय मिलान समस्याका कारण पनि रासोपा अब कार्यवाहकको जिम्मामा होर्किनेछ। मुख्य पदमा नै कार्यवाहकले लामो समयसम्म पार्टी हाँक्नुलाई धेरैले राजनैतिक असक्षमताको रूपमा व्याख्या गर्ने गरेका छन्। संसदीय दलको नेतामा पनि तनाव। संसदीय दलको नेता पार्टी सभापति रवि लामिछाने नै थिए, तर उनी निलम्बनमा परेपछि संसद चल्नु अघि नै नेता चयन गर्नुपर्ने बाध्यता छ। यस्तोमा दलको नेता कसलाई बनाउने भन्ने विषय पनि रविले निर्णय गर्ने स्थितिमा कसलाई जिम्मा देलान् चासो छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेदेखि सुमना श्रेष्ठसम्म दलका नेताको आकांक्षीको रूपमा देखिएको कारण पनि डिपीले नै बाजी मार्ने त होइनन् भन्ने प्रश्न पनि छ। तर दलको नेता चयनमै सकस पर्ने र पार्टीको समस्या थप चर्किने सम्भावना पनि उत्तिकै देखिन थालेको छ। रविको निलम्बन पछिको प्रश्न।
सांसद पदबाट निलम्बनमा परेपछि रासोपाले कार्यवाहक सभापति तोकेको छ। तर अहिलेका सभापति नेपालमै रहेको र गम्भीर आरोपमा हिरासतमा रहेको स्थितिमा उनलाई भने निलम्बन गरिएको छैन। सामान्यतया विदेश जाँदा गम्भीर बिरामी परेर कार्य सम्पादन गर्ने स्थिति नहुँदा र भवितव्य बाहेकमा पदमा रहेको व्यक्ति हुँदाहुँदै कार्यवाहकको व्यवस्था गरिँदैन। यस्तोमा रविमाथिको आरोपबारे अदालतले अन्तिम निर्णय नदिएसम्म निलम्बन गर्नुपर्ने राजनैतिक परम्परा पनि छ। तर रासोपाले सभापति रविको हकमा यस्ता प्रावधान आकर्षित नगर्दा प्रश्न गर्न थालिएको छ। उसो त डिपीलाई रविले नै कार्यवाहक तोकेर पठाएका छन्। यसले राजनैतिक वृत्तमा प्रश्नहरू समेत देखिन्छन्। हुन त दलहरूले आफ्नो अनुकूलतामा यो विधि लागू गर्ने गरेका छन्। कङ्ग्रेसले बालकृष्ण खाँडलाई निलम्बन नगरी लामो समय पर्खियो र उनी हिरासतमुक्त बनेपछि अहिले राजनैतिक रूपमा सक्रिय नै छन् भने एमाले तत्कालीन सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीलाई निलम्बन गरेको थियो। यद्यपि उनी अहिले पूर्वपक्षका लागि धुनामा छन्। यसरी हेर्दा राजनैतिक दृश्य र अनुकूलता पनि हेर्ने गरिन्छ। तर सामान्यतया अदालतमा मुद्दा चलेपछि अन्तिम निर्णय नआएसम्म यस्तो अभ्यास अपनाउनु पर्नेमा दलहरूले सचेतता देखाउन भने जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। निजामती कर्मचारी सङ्गठनमा ट्रेड युनियन आवश्यक छ वा छैन भन्ने बहस संसदीय समितिमा चर्काचर्की रूपमा बहस बनेको छ। कर्मचारीहरू स्थायी सरकारको रूपमा लामो समय कार्य सम्पादनमा पनि जोडिने र उनीहरूले ट्रेड युनियनको नाममा गर्ने राजनीतिले सेवा प्रवाहमै समस्या निम्तने गरेको बेला यसको औचित्य पुष्टि गर्नुपर्ने बहसले ट्रेड युनियनको भविष्यमाथि नै शङ्का उत्पन्न हुन थालेको छ। एक रिपोर्ट।
राष्ट्रसेवकका रूपमा कार्यरत कर्मचारीहरूलाई दलगत ट्रेड युनियनमा आबद्ध गराउँदा त्यसले कार्य सम्पादनमा समस्या परेको बहस लामो समयदेखि चलिरहेको छ। राजनीतिक दल सम्बन्धित ट्रेड युनियनकै कारण सरकारलाई काम गर्न र कर्मचारीहरूको सरुवा बढुवामा पनि पारदर्शिता कायम हुन नसकेको भन्दै यसको आलोचना भइरहेको छ। यस्तोमा राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा विधेयकमा छलफल सुरुवात भएसँगै दलगत ट्रेड युनियनको खारेजीको विषय चर्किएको छ। केही दिन अगाडि विधेयकको छलफलमा विज्ञ सदस्यका रूपमा समितिमा छलफलमा सहभागी भएका लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली र मुख्य सचिव विमल कोइरालाले गम्भीर विमर्श गरे।
दिनुपर्छ, तर यो मल्टी युनियन कतिसम्म उपयुक्त हो? युनियनै युनियन कति उपयुक्त हो? एउटा दिने होला नि, अनि यो 10वटा बोर्ड किन तान्ने? होल डिसिजन तपाईँहरूलाई चाहिँ त्यो हातै समात्छन्, त्यो किन गरिस् भन्छन्। तर हामी बाहिर बसेको मान्छेको सुझाव हो, यो ठिक भएन। र उहाँहरूको सीमाङ्कन चाहिँ ऐनले गरिदिनुपर्छ। केमा? मेरिटमा हस्तक्षेप गर्न नपाइने हो। वृद्धि विकासमा उहाँले सुरक्षा, आफ्नो सेफ्टी र म उसको चाहिँ सुरक्षासँग सम्बन्धित र आफ्नो हकसँग सम्बन्धित मात्रै कुरा उठाउन पाउनु पर्यो। युनियन यस्तो हुँदैन।
जुनसुकै सरकार आयो, अहिले 15 वर्षदेखि तपाईँहरू देखिरहनु भएको छ, सबभन्दा ठुलो खेती के भएको छ सरकारको भने सरकार फेरिन साथ सरुवा गर्ने। अहिले पनि 4000 कर्मचारी सरुवा भइसकेको छ 4 महिना। यो खेती चलाएको छ, सबभन्दा सजिलो खेती। व्यवस्थित गर्ने हो भने त त्यो ढङ्गको प्रावधान हुनु पर्यो र त्यसलाई जवाफदेहितासँग लिएर जानु पर्यो नि, किन नसक्ने?
दलगत ट्रेड युनियन हटाउनु पर्ने व्यवस्थाको पक्षमा आवाज बलियो बनिरहेकै बेला सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि यसको पक्षमा देखिएका छन्। कानुनले नै सरकारी संस्थामा आबद्ध व्यक्तिहरूले कुनै पनि पार्टीको सदस्यता लिन नपाउने व्यवस्था गरेको भन्दै राजनीतिक दल सम्बन्धी ट्रेड युनियन खोल्न नहुने काङ्ग्रेस र एमालेका प्रमुख सचेतकहरूको भनाइ छ।
यो ट्रेड युनियन चाहिँ कम्प्लिटली तपाईँलाई चाहिँ यो पार्टीगत ट्रेड युनियन त हटाउनै पर्यो र एउटा ट्रेड युनियन राख्दाखेरि पनि उहाँले भने जस्तो अफिसर लेभललाई त्यहाँ इन्ट्री गर्न दिने हो कि होइन? म त भन्छु दिनु हुँदैन, किनभने नीति निर्माणको तहतमा बसेको मान्छे ट्रेड युनियनको सदस्य बन्न सक्दैन।
ट्रेड युनियनलाई के गर्ने, कसरी लैजाने, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने छ। हो, हिजो लोकतन्त्र प्राप्तिको आन्दोलनमा नेपालको ट्रेड युनियन आन्दोलनले निकै ठुलो असाधारण योगदान पुर्याएको छ। यो एकदम यथार्थ हो। यसको लागि हरेक पटक उहाँहरूप्रति सम्मान व्यक्त हामीले गर्नुपर्छ। आजको सन्दर्भमा अब यसलाई कसरी व्यवस्थित गर्ने, हिजोकै मोडलबाट ठिक छ कि छैन भन्ने प्रसङ्गहरू विभिन्न कोणबाट उठेको छ। त्यसले गर्दा व्यवस्थित गर्न जरुरी छ।
निजामती विधेयकमा दलगत ट्रेड युनियन हटाउने कुरामा अन्य साना दलहरू पनि सकारात्मक नै देखिन्छन्। यस्तै सेवा प्रवाहलाई असर नगर्ने गरी कर्मचारीको संख्या कटौती गर्नुपर्ने सम्मका विषय पनि उठेका छन्।
यो विधेयक बनाइरहँदाखेरि समावेशिताको सवालमा अलिक गम्भीर रहौँ। राज्यको तत्त्व ठाउँमा उपस्थिति भएन भने राज्यसँग सम्बन्ध बलियो हुँदैन। मान्य सभापतिज्यू, राज्यसँग जनताको सम्बन्ध जोड्ने भनेको त्यो अपनत्व महसुस गराउने हो।
यो सुन्दाखेरि अलिकति आदर्शवादी लाग्न सक्छ, तर कुरा यही हो।
अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ, 200-300 कर्मचारी भर्ना छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे गतिलै हुन्थ्यो। अहिले 200 देखि 300 कर्मचारी, यो 86,000 कर्मचारी ज्यादा भयो।
यो विधेयकमा अनेक तर्क वितर्क चले पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने फरक धारणा राखिरहेको छ। माओवादीले सरकारले विधेयक पारित गर्न नखोजेको र बैठकमा मन्त्री नआएको विषयलाई षड्यन्त्रको रूपमा अर्थ्याउन थालेको छ।
हामीले चाहिँ यो विधेयकलाई चाहिँ कहीँ कतै ढिलो ढिलो गर्न खोजेको पो हो कि? यो विधेयक त सङ्घीयतासँग सम्बन्धित विधेयक हो। यो विधेयकले त प्रदेशलाई असर बनाएको छ, यो विधेयकले त संहिता कानुनलाई असिलो बनाएको छ, यो विधेयक नभएर चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ असिलो बनाएको छ। यसकारण यसलाई छिटो बनाउनको लागि सरकारको तर्फबाट खालि प्रधानमन्त्री कार्यालयबाट एउटा चिठी आयो, त्यो चाहिँ हामीले मान्नुपर्छ भन्दै बस्दै जाने हो भने त हामी कसरी अगाडि बढ्न सक्छौँ?
निजामती कर्मचारी संयन्त्रलाई समावेशी बनाउनु पर्नेदेखि कर्मचारीको संख्यामा समेत हेरफेर र पारिश्रमिक वृद्धिका बहस पहिलेदेखि नै हुँदै आएका छन्। कर्मचारी संयन्त्रमा खुलेका ट्रेड युनियनहरूले कार्य सम्पादनमै समस्या सिर्जना गर्नेदेखि अनेक बवण्डर गर्ने गरेका कारण पनि यो विषय बहसको केन्द्रमा छ। तर निजामती विधेयकमाथिको विमर्श र निर्णय कसरी आउँछ भन्ने विषय निर्क्योल नभएसम्म यस्ता बहसहरू सार्वजनिक खपतका विषय मात्रै बन्ने देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा बलात्कारका घटनाहरू गम्भीर सामाजिक समस्या बनेका छन्, जसले समाजको नैतिकता र कानुनी व्यवस्थामा चुनौती दिएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 देखि 2080-81 सम्म 8 वर्षको अवधिमा वर्षमा करिब 17,000 बलात्कारका घटनाहरू दर्ता भएका छन्। विशेष गरी 11 देखि 16 वर्ष उमेर समूहका बालिकाहरू बलात्कारका घटनामा बढी पीडित भएको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
घटना 1, मोरङको जहदा गाउँपालिका 3 खदार बस्तीकी एक 22 वर्षीय दलित महिलालाई हात खुट्टा बाँधेर सामूहिक बलात्कार। बिहान शौच गएकी ती महिला दिउँसो नजिकैको बाँसघारीमा मुखमा कपडा कोचिएको तथा हात खुट्टा बाँधिएको र अचेत अवस्थामा फेला। बलात्कारको आरोपमा एक भारतीय सहित 4 युवक पक्राउ। घटना 2, रूपन्देहीको सैना मैना नगरपालिकामा 14 वर्षीय बालिकाको बलात्कार। जबरजस्ती करणी गरेको आरोपमा एकजना युवती सहित 2 जना पक्राउ। घटना 3, चन्द्रगिरी नगरपालिका 10 स्थित सतुङ्गलमा 17 वर्षीय किशोरीको बलात्कारपछि हत्या। हत्यामा संलग्न भएको आरोपमा नजिकैको नाता पर्ने धादिङको गजुरी गाउँपालिका 3 घर भएका 24 वर्षीय विश्वास तामाङ पक्राउ। प्रहरी समक्ष बलात्कारपछि हत्या गरेको स्वीकार। घटना 4, 14 वर्षीय बालिकालाई पटक पटक बलात्कार गरेको आरोपमा 20 वर्षीय दाजु पक्राउ। पीडितको गर्भमा 28 हप्ताको बच्चा रहेको स्वास्थ्य परीक्षण प्रतिवेदनमा उल्लेख। यी पछिल्लो एक हप्तामा घटेका घटना हुन्। बलात्कारका घटनामा निरन्तर वृद्धि भइरहेको समाचारहरूले समाजलाई गहिरो चिन्तामा पारेको छ। तथ्याङ्क अनुसार पछिल्ला केही वर्षमा बलात्कार तथा यौन हिंसाका मुद्दाहरूको संख्या उल्लेखनीय रूपमा बढेको छ। यसले समाजमा महिला सुरक्षाको गम्भीर प्रश्न खडा गरेको छ। पीडितहरूको न्याय प्राप्तिको प्रक्रिया झन जटिल र ढिलो हुने गरेको आरोप पनि व्यापक छ। यसका कारण धेरै पीडितले घटनाबारे उजुरी गर्न हिचकिचाउने गरेका छन्। अब यो तथ्याङ्क हेरौँ। आर्थिक वर्ष 2076-77 जबरजस्ती करणी 2944, जबरजस्ती करणी उद्योग 689, जबरजस्ती करणी गरी कर्तव्य ज्यान 2। आर्थिक वर्ष 2077-78 जबरजस्ती करणी 2532, जबरजस्ती करणी उद्योग 736, जबरजस्ती करणी गरी कर्तव्य ज्यान 4। आर्थिक वर्ष 2078-79 जबरजस्ती करणी 2380, जबरजस्ती करणी उद्योग 655, जबरजस्ती करणी गरी कर्तव्य ज्यान 9। आर्थिक वर्ष 2079-80 जबरजस्ती करणी 2387, जबरजस्ती करणी उद्योग 518, जबरजस्ती करणी गरी कर्तव्य ज्यान 5। आर्थिक वर्ष 2080-81 जबरजस्ती करणी 2507, जबरजस्ती करणी उद्योग 460, जबरजस्ती करणी गरी कर्तव्य ज्यान 5। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 देखि 2080-81 सम्मको 8 वर्षको अवधिमा देशभर 16,960 बलात्कारका घटनाहरू दर्ता भएका छन्। विशेष गरी 11 देखि 16 वर्ष उमेर समूहका बालिकाहरू बलात्कारका घटनामा बढी पीडित भएका छन्। पछिल्लो 5 आर्थिक वर्षको अवधिमा यो उमेर समूहका 4058 बालिकाहरू बलात्कृत भएका छन्। यसका साथै बलात्कारका घटनामा 19देखि 25 वर्ष उमेर समूहका पुरुषको संलग्नता बढी देखिन्छ। 5 आर्थिक वर्षको अवधिमा यो उमेर समूहका 4498 जनामाथि बलात्कारको आरोप लागेको छ। प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार देशभर दैनिक औसतमा 7 भन्दा बढी बलात्कारका उजुरी दर्ता भइरहेका छन्। बलात्कारका घटनाहरूमा वृद्धि हुनुको पछाडि नैतिकतामा गिरावट, भौतिकवादी शिक्षा, भोगवादी व्यवहार र पीडितहरूलाई अपराध सहेर बस्न बाध्य पार्ने सामाजिक मान्यता सहितको सोच नै प्रमुख देखिन्छ। कानुनी व्यवस्था र सचेतनाका प्रयास भए पनि प्रभावकारी कार्यान्वयनको अभावले समस्या झनै जटिल बनाएको विश्लेषकहरूको भनाइ छ। समाजका सबै तह र क्षेत्रबाट हिंसाको विरोध र सुरक्षाको सुनिश्चितता प्रदान गर्ने प्रयास जरुरी भएको आवाज चर्किन थालेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
चितवनको सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 जारी छ। पुस 15 गतेसम्म आयोजना हुने महोत्सवमा हात्ती सम्बन्धी विभिन्न गतिविधिहरू भइरहेका छन्। हात्ती पेनाल्टी सुटआउट, हात्ती वनभोज तथा सौन्दर्य प्रतियोगिताका कारण महोत्सवमा पर्यटकहरूको सहभागिता बाक्लिँदै गएको छ। हात्तीसँग सम्बन्धित विभिन्न गतिविधिले रौनक थप्दै गएको महोत्सवमा यसै पटकदेखि गर्न थालिएको महोत्सवले आकर्षणको केन्द्र पनि बनिरहेको छ। चितवनबाट महोत्सवको विशेष कभरेज अन्तर्गतका यी सामग्रीहरू हेरौँ।
क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।
दर्शक नमस्कार, न्युज 24 टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, यति बेला हामी मुलुककै सबैभन्दा तेस्रो चर्चित पर्यटकीय स्थल चितवनको सौराहामा छौँ र यति बेला सौराहामा 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव हुँदैछ र सोही अन्तर्गत आज हात्तीहरूको सौन्दर्य प्रतियोगिताको पनि आयोजना गरिँदैछ। हेर्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यहाँ हात्तीहरूको लामबद्ध रूपमा राखिएको छ र यसरी हात्तीहरूलाई सिँगारिएको अवस्था छ र केही बेरमा आयोजकले सबैभन्दा उत्कृष्ट सजावट गरिएको हात्तीलाई पुरस्कृत गर्नेछ, विजय घोषणा गर्नेछ र पुरस्कृत गर्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। योभन्दा अगाडि हात्तीहरूको पेनाल्टी सुट आउट प्रतियोगिता भएको थियो, जसमध्ये चाहिँ दुईटा टिम सहभागिता भएको थियो। बसन्तकली र मारुतिकली टिमको बीचमा प्रतिस्पर्धा हुँदाखेरि बसन्तकली टिम चाहिँ 2 गोलले विजयी भएको हामीलाई जानकारी प्राप्त भएको छ र सो टिममा 4-4 जना हात्तीहरूको सहभागिता रहेको थियो र यसपछि केही बेरपछि यो सौन्दर्य प्रतियोगिता पछि फेरि पनि एउटा अझै हात्तीहरूको सहभागितामा म्युजिकल वाकको पनि आयोजना हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसरी नै गरी विभिन्न हात्तीहरूलाई स्पोर्ट्समा जोड्ने खालका विभिन्न गतिविधिहरूको आयोजना हुँदैछ र सोही अन्तर्गत आज सौन्दर्य प्रतियोगिता, म्युजिकल वक, पेनाल्टी सुटआउट लगायतको प्रतियोगिता भएको थियो र यो खासमा गर्नु पछाडिको कारण चितवनमा सौराहामा हात्ती बिनाको पर्यटनको परिकल्पना गर्न असम्भव छ भन्ने खालको र हात्ती जनावर र मानवको बीचको एउटा सम्बन्धको विषयलाई पनि उजागर गर्ने, जानकारी गराउने उद्देश्यले पनि यस्ता खालका कार्यक्रमहरू, प्रतियोगिताहरूको आयोजना गरिएको हो। दर्शकवृन्द, अब भने हात्ती सौन्दर्य प्रतियोगिताको सबै 5जना प्रतिस्पर्धीहरूको सम्पूर्ण चेक जाँच गरिसकेको अवस्था छ र यहाँ निर्णायक मण्डलका एकजना हुनुहुन्छ, हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। अहिले यो हात्ती सौन्दर्य प्रतियोगिता भर्खरै सम्पन्न भयो, तपाईँहरूले हात्तीको सौन्दर्य प्रतियोगितामा के के कस्तो खालका कुराहरू चाहिँ चेक जाँच गर्ने गर्नुहुन्छ?
मुख्य गरी अब हामीले हात्तीलाई कस्तो खाले सजावट गरिएको छ, उसको चाहिँ नङहरू माउतेले कतिको नङहरू काट्ने, नङहरूको व्यवस्थापन कस्तो गरेको छ, त्यो मुख्य कुरा। अनि अर्को भनेको चाहिँ हात्तीलाई चाहिँ कतै पनि त्यो कुनै पनि काममा यो हाम्रो हात्तीहरू भनेको इको टुरिज्ममा युज हुने हात्ती हो, यिनीहरूलाई चाहिँ कुनै हतियारको प्रयोग भएको छ कि छैन, जसले गर्दा उसको शरीरमा कतै घाउ हुने अथवा आँखामा फुलो परेको त्यस्तो कुनै चिजहरू छ कि छैन, हामीले त्यो हेर्छौँ। मुख्यतः त्यो हात्तीको सुन्दरी प्रतियोगिता हामी हात्तीको सुन्दरता मात्रै नभइकन माउतेले गरेको एक वर्षसम्म गरेको व्यवहारहरू सबै हात्तीको शरीरमा चित्रित भएर आएको हुन्छ। किन माउतेले राम्रो व्यवहार गरेन भने तपाईँको हात्तीको घाउहरू हुने हुन्छ, घाउ भएको सङ्केतहरू सबै हामी हेर्छौँ। साथसाथै हामीले माउतेको अनुभव, उसले चाहिँ कमान्डिङ कस्तो गर्न सक्छ, हात्तीलाई कसरी चाहिँ प्रयोग गर्न सक्छ, अनि उसले चाहिँ कसरी चाहिँ आफ्नो हात्तीलाई यति समयसम्म राम्रोसँग पालेको छ, त्यो सबै कुराहरू हेरेर चाहिँ हामीले हात्ती चाहिँ मूल्याङ्कन गर्छौँ।
यसै गरी दर्शकवृन्द, अब भने यस सौन्दर्य प्रतियोगिताको भने अन्तिम प्रतियोगी आउँदैछ। हात्ती सौन्दर्य प्रतियोगिताको अन्तिम प्रतियोगी हेर्न सक्नुहुन्छ यहाँ पृष्ठभूमिमा। यहाँनिर निर्णायक मण्डलहरूले पनि यहाँ सौन्दर्य प्रतियोगितामा यो हात्तीको रूपमा यो प्रतियोगीलाई चाहिँ के कस्तो खालको कसरी सजाइएको छ बनावट, यसै गरी माहुते र हात्तीको सम्बन्धको विषयमा पनि यहाँनिर निर्णायक मण्डलहरूले सोधपुछ गर्ने गरेको छ। यो सौन्दर्य प्रतियोगितामा हात्तीलाई गरेको श्रृङ्गारको मात्र नभइकन माहुते र हात्तीबीचको तालमाललाई पनि विशेष रूपमा हेरेर मात्रै एउटा अन्तिम नतिजाको रूपमा सार्वजनिक गर्ने गर्दछन् र यो अन्तिम प्रतियोगी रहेको थियो। हात्तीले आफ्नो माहुतेको कति कुरो मान्छ कि मान्दैन, कति वर्षदेखि हात्तीसँगको सम्बन्ध रहेको छ, यी यावत विषयमा निर्णायक मण्डलले सोधपुछ गरिसकेपछि अन्तिम नतिजा सार्वजनिक गर्ने गर्दछ।
18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।
चितवनमा जारी 18औं हात्ती तथा पर्यटन महोत्सवमा मह महोत्सवले पनि छुट्टै चहल पहल दिइरहेको छ। चितवनमा उत्पादित महलाई ब्रान्डिङ गर्न जारी हात्ती महोत्सवकै अवसरमा पहिलो पटक मह महोत्सवको पनि आयोजना गरिएको हो। बिहिबारदेखि सुरु भएको महोत्सवमा स्थानीय अर्ग्यानिक महको प्रवर्धन गर्ने उद्देश्यका साथ स्वादमा मिठास, स्वदेशी महमा विश्वास भन्ने मूल नाराका साथ मह महोत्सव पनि गरिएको हो। महोत्सव प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एकाइ समितिले गरेको हो। मह महोत्सवका लागि कृषि मन्त्रालयले 4,25,000 रुपैयाँ बजेट समेत उपलब्ध गराएको छ।
हामीले यहाँ चाहिँ किसानहरूलाई उपभोक्तासँग सिधै जोडौँ र अरू बजारीकरणको लागि थुप्रै यहाँ चाहिँ होटलका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू यहाँ जोडिनुहुन्छ, उहाँहरूलाई पनि जोडौँ महको कृषकहरूसँग भनेर चाहिँ यो मह उत्सव 2081 यो प्रथम पटक चाहिँ चितवनमा हामीले आयोजना गरेको।
यो हाम्रो नेपाली मह पनि चाहिँ राम्रो छ होइन, यसलाई पनि ब्रान्डिङ गर्नुपर्छ भनेर चाहिँ यसमा के अरे ब्रान्डिङ गरेर ट्याग लगाएर होइन, लेबल लगाएर बेच्ने कार्यक्रमहरू होइन, उहाँहरूलाई चाहिँ यस्तै फेस्टिभलको मार्फतबाट चाहिँ उपभोक्तालाई चाहिँ सजग गराउने कामहरू, महनी चाहिँ पसलहरू चाहिँ खोलिदिने र चाहिँ अनि यो एउटै चाहिँ यो अब यो जति पनि मह उत्पादकहरू छन् उहाँहरूको मह कलेक्सन गरेर चाहिँ एउटै ब्रान्डमा चाहिँ बेच्नको लागि प्रेरित गर्ने कामहरू चाहिँ हामीले चाहिँ अहिले चाहिँ गरिरहेका छौँ।
मह महोत्सवमा 10वटा स्टल राखिएका छन्, जसमध्ये एउटा स्टलबाट परियोजना एकाइ समितिले महको महत्त्व बढाउन मह चखाउने लगायतका जानकारीहरू दिइरहेको छ भने बाँकी 9वटा स्टलहरूमा मौरी पालक किसानहरूले आफूले उत्पादन गरेका मह बिक्री वितरणका लागि राखेका छन्। महोत्सवका सहभागीहरू निकै स्वाद लिएर मह चाखिरहेको दृश्य देख्न सकिन्छ। थोरै लगानीमा राम्रै आम्दानी हुने मौरी पालन मानिन्छ, तर पछिल्लो समय वन जङ्गल मासिँदै जाँदा र खेतीपाती कम गर्न थालिएपछि भने पहिला जस्तो मौरी पालन अहिले सहज छैन।
मौरी पालनमा त त्यो चरणको बेलामा चरणमा चाहिँ त्यो विषादी प्रयोग गर्ने, अनि त्यसपछि चाहिँदो नचाहिँदो यहाँ राख्नुहुन्न, हामीलाई टोक्यो भनेर हैरान गर्ने हुन्छ कि। र अनि अब मौरी उता सार्ने कोही कोही मौरी पनि जलाइदिन्छ, जस्तो माडीमा अहिले जलाइरहेछ।
हात्ती महोत्सवको उद्घाटन गर्न आएका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले महोत्सवका कारण स्वदेशी उत्पादनले बजार पाएको हुँदा यसले मुलुकको अर्थतन्त्रमा योगदान पुर्याउने बताए।
यो जुन हनीको चाहिँ जुन गर्यो टेस्टिङ गराएर उहाँहरूले चाहिँ यो फर्स्ट टाइम गरेको रहेछ। यहीकै लोकल प्रडक्ट्स र अरू जिल्लाबाट ल्याएका पनि भनेपछि लोकल प्रडक्ट्सहरूलाई यो चाहिँ पिपुलमा चाहिँ लग्ने एउटा चाहिँ माध्यमको रूपमा र इकोनोमीलाई चाहिँ टेवा पुर्याउनलाई र प्राइभेट सेक्टरमा चाहिँ काम गर्नेहरूलाई चाहिँ हेल्प चाहिँ।
नेपालमा विशेष गरी 5 प्रकारका मौरी पाइन्छन्। तीमध्ये अहिले चितवनमा मेलिफेरा र सेरेना प्रजातिको मौरीहरूबाट बढी मात्रामा मह उत्पादन हुँदै आएको छ। जिल्लामा प्रत्येक वर्ष करिब 800 मेट्रिक टन मह उत्पादन हुने गरेको अनुमानित तथ्याङ्क छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना 18औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2081।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
कैलालीको चुरे क्षेत्रसँग कृषि, पर्यटन, वन पैदावार, जडीबुटी लगायतको राम्रो सम्भावना छ। सुगम जिल्लामा गणना हुने भए पनि यी क्षेत्रमा अझै यातायातको सञ्जाल भने जोडिन सकेको छैन। तर मुलुकको पुनर्संरचनासँगै स्थानीय तह आएपछि धेरै ठाउँमा सडक सञ्जाल जोडिँदैछन्, जसका कारण कृषि क्षेत्रमा चुरे क्षेत्रले राम्रो फड्को मारेको छ। कैलालीको पहाडी इलाकामा पर्ने चुरे क्षेत्र कृषिको लागि राम्रो सम्भावना बोकेको क्षेत्र हो। 13वटा स्थानीय पालिका रहेको कैलालीमा 2 पालिका पहाडी क्षेत्रमा पर्दछन्। कान्छो पहाडको रूपमा चिनिने चुरे पहाडी भेगमा पर्ने यी दुईवटा चुरे र मोहन्याल गाउँपालिकाले क्षेत्रफलको हिसाबले जिल्लाको 40% भूभाग ओगटेका छन्। यहाँका किसानहरूले वर्षमा लाखौंको तरकारी, सुन्तला, अदुवा, खसी बोका निर्यात गर्दै आएका छन्। पहाडी क्षेत्रमा रोजगार नरहेको भन्दै तराई झर्ने तथा विदेशिने क्रमलाई यहाँको कृषिले केही मात्रामा भए पनि कमी ल्याएको छ। चुरे क्षेत्रमा कृषि उत्पादन बढेसँगै यस क्षेत्रमा कृषिसँग सम्बन्धित विभिन्न उद्योगहरू समेत खुलेका छन् भने कृषि उद्योग खुलेसँगै रोजगारी सिर्जनासँगै कृषि उत्पादनले समेत राम्रो बजार पाएपछि किसानहरूको आम्दानी समेत बढेको छ।
सुन्तलाबाट 2.5 देखि 3 लाखसम्म गर्छौँ सर, तरकारीबाट पनि त्यही 2.5 देखि 3 लाखसम्म गर्छौँ, हामी बराबरै गर्छौँ। त्यही 5-6 लाखको वार्षिक आम्दानी त्यति नै हुन्छ हाम्रो। त्यहीले घर खर्च गुजारा गरेका छौँ अहिलेसम्म। हाम्रो धान भने पनि त्यही हो, मकै भने पनि त्यही हो, गहुँ भने पनि त्यही हो, कोदो भने पनि त्यही हो, ओढ्ने पनि त्यही हो, ओछ्याउने पनि त्यही हो, लाउने पनि त्यही हो, खाने पनि त्यही हो। अरू व्यवसाय हाम्रो केही पनि छैन।
अचार पनि 20-25 लाखको हुन्छ। हजुर। यो पनि तपाईँको बोक्रा सहित लगाएर 25-30 लाखको।
विगतमा सडक सञ्जाल नजोडिएका कारण बारीमै कुहिने फलफूल तथा तरकारी अहिले बारीबाट बिक्री हुन र मूल्य समेत राम्रो पाउन थालेपछि व्यावसायिक कृषितर्फ किसानको आकर्षण बढेको हो।
यहाँ हामीलाई एउटा कोल्ड स्टोरको आवश्यकता छ। यो कोल्ड स्टोरको आवश्यकता भयो भने आज हाम्रो सुन्तलाले भाउ नपाएको बेला हामीले कोल्ड स्टोरमा राख्दाखेरि हामीले फागुन चैतमा हामीले सुन्तलालाई हामीले धनगढीमा लैजाँदाखेरि हामीले भाउ पनि पाउँथ्यौँ, हाम्रो सुन्तला पनि जीवित रहन्थ्यो। अझ हाम्रो सुन्तला बिक्री हजुर जाँदै गर्नुहोला, अवलोकन गर्दै गर्नुहोला, त्यो सुन्तला पाकेर लटरमा छ, बिक्री छैन। अब हामीसँग कोल्ड स्टोर भइदिएको भए चाहिँ हामी कोल्ड स्टोरमा राख्थ्यौँ।
यस क्षेत्रको सम्भावना, किसानहरूको लगनशीलता तथा यस क्षेत्रका समस्या सरकारले राम्रोसँग बुझेकोले सरकार सधैँ किसानको साथमा रहेको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ।
साबिकको जो निकालेर सहजपुर जोडेर चुरे पालिका बनाएको छ। यो दुईटा पालिकाको आफ्नो एग्रिकल्चरमा कृषिमा छुट्टै ब्युटी छ। त यति राम्रो भएको छ, यति राम्रो असाध्यै राम्रो भएको छ, राम्रो हुँदाहुँदै पनि कमी कमजोरी छन्। तपाईँहरूका हामी परिश्रम गर्ने मान्छेलाई, उद्यमशीलता गर्ने मान्छेलाई, दुःख गर्ने मान्छेको पिर मार्ग हामीले बुझेका छौँ। यसलाई अरू ढङ्गले हेरिने छैन। नितान्त त्यो ठाउँमा सफल हुन्छ, त्यो ठाउँमा कार्यान्वयन गर्छन्, त्यो ठाउँले चिनाएको छ भन्ने भाव राखेर तपाईँहरूको भावनालाई, तपाईँको उद्यमशीलतालाई स्याल्युट गर्छौँ। फेरि तपाईँहरूको जोस जाँगर मर्न दिने छैन।
विगतको केन्द्रीकृत शासन व्यवस्थाभन्दा अहिले प्रदेश तथा स्थानीय सरकार बनेपछि भने सरकार किसानको सहयात्री बनेको जनप्रतिनिधि बताउँछन्।
बेमौसमी तरकारीका कुराहरूको विषयमा त्यहाँका किसानहरूले चाहिँ बेमौसमी तरकारीहरू उत्पादन गरेर आफ्नो जीविकोपार्जन गरिरहेको अवस्था छ र तत्कालीन त्यहाँ चाहिँ अब रोगका किराहरू र अनि त्यसपछि गएर तपाईँको चाहिँ के अरे प्राविधिकका कारणले मान्छेहरूले धेरै लगानी खेर फाल्नुपर्ने अवस्था भएको छ र सिँचाइका कुराहरू पनि छैनन्। मान्छेहरूले मिहिनेत गर्दै गर्दाखेरि पनि सिँचाइ नभएर मान्छेहरू चाहिँ त्यो लगाएको बोट बिरुवाहरू सुकेर गइरहेको अवस्था छ। यावत किसिमका धेरै समस्याहरू चाहिँ हाम्रो यो चाहिँ चुरेमा छन्।
सुदूरपश्चिम प्रदेशका भूमि सुधार, कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले चुरेका किसानहरूको बारीमै पुगेर सम्भावना र समस्याको बारेमा जानकारी लिएका छन्। यो क्षेत्रका कृषि उत्पादनलाई ब्रान्डिङ गरेर बजारसम्म पुर्याउन प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि मन्त्री थापाले गरेका छन्।
यहाँको सम्भावनाहरूलाई चाहिँ केमा बढी लगानी गर्ने, हामीले खास गरेर चुरेमा उत्पादन भएका मेजर कुराहरू के हुन्, त्यसलाई अझ व्यवस्थित ढङ्गले उत्पादनमा लगानी गर्ने, त्यसलाई बजारीकरणमा लगानी गर्ने र त्यसलाई प्रशोधनसम्म जाने अथवा चाहिँ त्यसको उत्पादन भएको वस्तुको बजारको व्यवस्था कसरी गर्ने एउटा मुख्य चुनौती भएको छ। आज किसानहरूसँग धेरै ठाउँ भेट्दाखेरि त्यो मुख्य समस्या यो सुदूरपश्चिममा नै यो समस्या आएको छ। त्यसमा पनि हामीले उत्पादन भएको वस्तुलाई चाहिँ बजारसम्म पुर्याउने मुख्य समस्या देखिराखेकै छ र त्यसलाई कसरी हल गर्न सकिन्छ।
पछिल्लो 10 वर्ष यता सडक सञ्जाल विस्तार, फोन, इन्टरनेट, टेलिभिजन, बैंक, अस्पताल, बिजुली, कृषि कर्जा, निजी विद्यालय लगायतका बढ्दो पहुँचले धेर थोर भए पनि युवा गाउँमै अडिन थालेका छन्। कर्मचारी नेतादेखि व्यवसायीसम्म गाउँ पस्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल प्रिमियर लिग एनपीएलको उपाधि विजेता जनकपुर बोल्ट्सका खेलाडीलाई जानकी मन्दिरमा भव्य स्वागत गरिएको छ। जनकपुर बोल्ट्सले एनपीएलको प्रथम संस्करणको उपाधि हात पारेपछि अहिले जनकपुरका विभिन्न क्षेत्रमा परिक्रमा गराउनेदेखि अभिनन्दन गर्ने गरिएको छ। शुक्रबार नै खेलाडीलाई नगर परिक्रमा समेत गराइएको थियो भने उनीहरूलाई जानकी मन्दिरमा समेत समर्थक सहितको ठूलो टोलीले नाराबाजीसहित स्वागत गरेको थियो। जनकपुर बोल्ट्सले बाँकी 7 टिमलाई पछि पार्दै च्याम्पियन बन्यो। अनिल कुमार शाहले जनकपुरको कप्तानी गरेका थिए। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले माओवादी केन्द्र बीचको आरोप प्रत्यारोप थप चर्किँदै सरकार र एमालेप्रति माओवादी केन्द्र पनि आक्रामक। राजनीतिक अराजकता फैलाउन प्रचण्ड जिम्मेवार रहेको एमालेको आरोप।
32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो।
कार्यवाहकले पार्टी चलाउनु पर्ने स्थितिपछि राजनीतिक सङ्कटको डिलमा रासपा डीपीमाथि पार्टी गतिशील बनाउनु पर्ने चुनौती। संसदीय दलको नेता चयनदेखि रविलाई निलम्बनको पेचिलो प्रश्न। संघीय निजामती विधेयकमा दलगत ट्रेड युनियन खारेजीको बहस पेचिलो बन्दै कर्मचारीको संख्या कटौती गर्नुपर्नेमा सांसदको जोड। सरकारले विधेयक छल्न खोजेको प्रतिपक्षको आरोप।
हामीले चाहिँ यो विधेयकलाई चाहिँ कहीँ कतै ढिलो ढिलो गर्न खोजेको पो हो कि? यो विधेयक त सङ्घीयतासँग सम्बन्धित विधेयक हो।
7 वर्षमा 17,000 बढी बलात्कार तथा यौन हिंसाका घटनाले समाजप्रति प्रश्नै प्रश्न। बलात्कारपछि हत्याका घटनामा पनि बढोत्तरी। न्याय निरूपण प्रक्रियालाई चुस्त बनाउन जोड। र चितवनको सौराहामा हात्तीको कला प्रदर्शनसहित महोत्सव मनाइँदै महोत्सवमा स्थानीय महको ब्रान्डिङ र प्रवर्धनमा जोड। स्वदेशी उत्पादनको बजारीकरणले मन्त्री सिंह मक्ख।
र इकोनोमीलाई चाहिँ टेवा पुर्याउनलाई र प्राइभेट सेक्टरमा चाहिँ काम गर्नेहरूलाई चाहिँ हेल्प चाहिँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, निजामती सेवामा दलीय आधारमा ट्रेड युनियन नबनाउन कंग्रेस र एमालेका सांसदहरूले राज्य व्यवस्था समितिमा एकमत राखेका छन्। निजामती सेवालाई राजनीति मुक्त बनाउनुपर्छ भन्नेहरूका लागि यो सुखद खबर हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।